What's up guys, welcome to Nepali MMA and boxing. Spoiler ahead, today we are not going to discuss about MMA topics and news होइन। Today in this video I'm just gonna talk about the boxing and what the fuck is happening to the boxing right now. And the boxing right now is very messed up and man, it's hard to even think about what the hell is happening to boxing होइन। Gervonta Davis अब उसको ट्रेनिङ क्याम्पहरूमा गइसकेको थियो कि it looks like he was preparing for the training against Gervonta Tank Davis होइन। बट ट्याङ्कलाई पुलिसले लगेपछि सो अब बक्सिङको सर्कलमा अब एउटा जोकर छ, एउटा क्लाउन जेक पल मदर फकर, के भन्ने यार। अब इजन्ट it's interesting होइन, जो चाहिँ अब रियल बक्सर होइन, बक्सिङ गर्दा गर्दा अब मैले लास्ट टाइम भिडियोमा पनि साउट दिएको थिएँ होइन, दुईवटा जापानिज बक्सर चाहिँ जुन बक्सिङ अब लाइक अ ट्रु वरियर होइन, बक्स गरेरै आफ्नो ज्यान गुमायो होइन। सो अब यो बक्सिङ यो मिडियाहरूले चाहिँ they don't gonna talk about them होइन, who fight like a warrior होइन, they were the true boxers होइन। सो अब मिडिया एटेन्सन अहिले कहाँ जान्छ त यस्तै अब सरी टु से होइन, but Tank Davis is also gone to clown होइन। अब ऊ पनि ट्याङ्क डेभिससँग एकदमै दामी फ्युचर थियो होइन। अब we all know 135 पाउन्डमा रोबर्टो डुरान जस्तो बक्सर कसैले देखेको पनि छैन होइन। I think we do not gonna see the boxers like Roberto Duran who had hands of stone for the reason होइन। सो अब त्यसपछि जर्मेन त्यो ट्याङ्क डेभिसले पनि यार अब आफ्नो होइन अपोनेन्टहरूलाई एकदमै ब्रुटल ब्रुटल नकआउट गर्दाखेरि होइन, we were looking him like a modern. Gervonta Tank Davis versus Jake Paul announce गरेपछि होइन एकदमै पिस अफै भएको छ होइन। I am very very pissed off with this matchup होइन, किनकि अब यो there is weight category for the reason होइन। अब जेक पल भनेको लाइक नेचुरल वेट अब 240 pound to maybe 240 pound त नेचुरली यत्तिकै छ होइन। Gervonta Davis maybe outside the camp his weight is around 160 pound होइन। अब लगभग लगभग 70 पाउन्डको डिफ्रेन्समा अब यिनीहरू दुइटा म्याच गर्न लागेको छ होइन। अब त्यही पनि फेरि प्रो बक्सिङ म्याच पनि होइन कि, it's just exhibition match होइन। सो अब we all the crazy people gonna, including me also, gonna see this match होइन, रिगार्डलेस। अब जेक पल भर्सेस एन्थोनी जोसुवा चाहिँ बरु अलिकति ट्याङ्क डेभिसको कम्पेयरमा मलाई चाहिँ बरु यही म्याच चाहिँ इन्ट्रेस्टिङ लागेको थियो होइन। We know that this Anthony Joshua चाहिँ अहिले आफ्नो फर्ममा छैन होइन। लास्ट टाइम पनि ड्यानियल डुबासँग त अब हार्यो होइन, बट एन्थोनी जोसुवाले चाहिँ जेक पलको चाहिँ किक his S चाहिँ लास्टै हेर्नु मन थियो होइन। ब्रुटली नकआउट भएको चाहिँ हेर्नुलाई चाहिँ रहर थियो होइन। I know that Jake Paul is not a level to the pro boxer होइन। उसको आफ्नो करियरमा अब रियल प्रो बक्सर होइन, टाइसन फ्युरीको भाइ को रे त्यो टम फ्युरीसँग म्याच गर्दाखेरि डिसिजनले हारेको थियो। अब त्यो बाहेक अब सबै युएफसीको अब रिटायर भएको फाइटरहरूसँग होइन, जस्तै नेट डियाज, टाइरन वुडली, बेन एस्कन, एन्डरसन सिल्भा चुज गरी गरी क्या। अब लास्ट टाइम पनि अब जुलियो सेज जुनियर होइन, च्याभेज जुनियर होइन सँग अब जो चाहिँ अब पुरै हो होला ल, ऊ पहिला फर्मल बक्सिङ च्याम्पियन थियो, अब अहिले के के छ त मेस्ट। अब उसलाई पनि अब जुलियो सेजर च्याभेज जुनियरलाई नि अब पहिल्यै पुलिसहरूले पनि समातिसक्यो होइन। यस्तो यस्तो बक्सरहरूलाई चुज गरी गरी अब नेम बनाएको बक्सर हो होइन, we all know that होइन। अब के भन्ने यार, अब फेरि we gonna tune up for this clowns क्या, they know that regardless होइन, अब अहिले ट्याङ्क डेभिसलाई पनि मन पराउनेहरू पनि फ्यानहरू पनि धेरै छन् होइन, हेटर्सहरू पनि त्यत्तिकै छ होइन। अब जब कि ट्याङ्क डेभिसको आफ्नो यार 135को एउटा इम्पोर्टेन्ट WBA belt holder हो नि त। अब उसले त्यही बेल्ट अरूहरूसँग ल फर्स्टमा त ल जस्तो सुकै भयो नि लमान रोजसँग त रिम्याच त उसले गर्नै पर्ने थियो होइन, किनकि फर्स्ट म्याचमा चाहिँ ड्र भएको थियो होइन। अब कतिले त त्यो जुन चाहिँ ट्याङ्क डेभिसले चाहिँ नि लिएको छ त्यसको कारणले चाहिँ त्यो लेमन रोजलाई चाहिँ फेयरली त्यो नकडाउन रुल दिएर त्यो म्याच चाहिँ लोमान रोजले जित्नु पर्ने डिजर्भ गर्ने भन्नेहरू हुन्थ्यो होइन। So we all boxer fans were interesting for the rematch against Lamont Roach, but भइदियो कि यिनीहरू दुईजनाले होइन अब करियरलाई पुरै पैसा हो, money is important but man this is very very messed up होइन। त्यो पनि अगेन्स्ट जेक पल होइन। अब कुनै टाइममा यार ट्याङ्क डेभिसले यार 29 फाइट्समा 27 नकआउट होइन, नकआउटको रेसियोमा कता थियो होइन। So man it is what is it. हजुरहरूको चाहिँ के ओपिनियन छ होइन यो जर्भान्टा ट्याङ्क डेभिस भर्सेस जेक पललाई लिएर होइन, let me know. Peace.